सम्पूर्ण साथीहरूलाई नमस्कार नमस्कार। म रमेश भट्टराई बोल्दैछु। सोम सर पनि जोडिसक्नु भएको छ र नयाँ साथीहरू पनि जोडिनु भएको छ होला यसमा। तर आज 1200-1500 जना हुने साथीहरूमा जम्मा कति हुनुहुन्छ आज त? जम्मा 600 पनि हुनुहुन्न ल। आज पक्कै पनि हिजोको पानीले गर्दाखेरि धेरै ठाउँमा नेटवर्कको समस्याले पनि हुनसक्छ, लाइन आएन भन्नुभएको छ, धेरै ठाउँमा त्यो समस्या हुनसक्छ। हाम्रोमा करिब 1400 जना जति, 1500 जना जति हुने यो ग्रुपमा आज कति हुनुभएको छ? जम्मा 600 जना। नेट प्रब्लम भन्नुभएको छ, केही छैन। सोमराज सरबाट आज सुरु हुन्छ। सरले विश्वको भूगोलबाट सुरु गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू समेत सरले पढाउनुहुन्छ। अब मैले धेरै कुरा बोलिनँ, सरले भन्नुहुन्छ। र भोलिबाट बिहानमा सरले 5 बजेबाट 6:30 सम्म पढाउनुहुन्छ, 6:30 बजेबाट कुबेर सरले पढाउनुहुन्छ है। बिहानको कक्षा सेड्युल त्यसरी हुन्छ। म एकछिनपछि जानकारी दिन्छु लास्टमा। सरले पढाइसकेपछि साथीहरू जोडिने क्रम जारी छ। सरले पढाइसकेपछि म कुरा भन्छु। पानी परेर चट्याङको कारणले नेट छैन भन्नुभएको छ। सर कम्प्युटरको क्लास सकिएको छ भन्नु सकिएको हो। सोलर सिस्टम नै सोम सरले त्यो सोलर सिस्टम नै सोम सरले पढाउनुहुन्छ। 6 बजेबाट गर्ने हुन्न र सर भन्नुभएको छ। होइन होइन, टाइम चाहिँ नि 5 बजे हो, 6 होइन। सर नमस्कार। बिहानमा दुईटा ग्रुप सिद्ध्याउँछौँ हामीले अब, सोमराज सरको क्लास, त्यसपछि कुबेर सरको क्लास। एकहोरो पढेर टाइम हो कि एकहोरो लेख्नु न, तपाईँले लेखेका कुरा यहाँ के हुन्छ, रिप्लाई हुन्छ त। राम्रो तार्किक लोजिकल कुराहरू तपाईँहरूको रिप्लाई हुन्छ च्याटको है। तपाईँहरूले लेखेका राम्रा कुराहरूको रिप्लाई हुन्छ है च्याटको, यति बुझ्नु होला। सरलाई पनि मैले त्यही अनुरोध गरेँ, 5 बजे नै ठिक छ भन्नुभएको छ सरहरूले। यहाँ टाइम नै ओके छ, यही टाइम नै ओके छ भन्नुभएको छ। धेरै साथीहरूले 5 बजे नै ठिक छ भन्नुभएको छ। साथीहरूको च्याटलाई पनि सरले रेस्पोन्स दिनका लागि हार्दिक अनुरोध छ सर मेरो। स्लोली गइदिनु होला, बरु 2-4 मिनट बढी जाओस्, साथीहरूले बुझ्ने किसिमले गइदिनु होला, किनकि शिक्षक सेवा आयोग पढ्ने साथीहरू थोरै लोकसेवा तयारीभन्दा अलि हेबिचुअल कम हुनुभएको छ। समय ठिक छ भन्नुभएको छ। सोम सर बेस्ट भन्नुभएको छ सबी बस्तीजीले। ल ठिकै छ ल है, 5 बजे ठिक छ भन्नुभएको छ सर। सुरु गर्नुहोस् सर, हार्दिक अनुरोध छ, स्वागत छ, स्वागत छ सरलाई यो दोस्रो संस्करणमा।
Thank you sir, Ramesh sir, thank you.
धन्यवाद सर।
हामी यहाँहरू सबैलाई हार्दिक स्वागत छ यो बिहानी पखमा। तपाईँहरू अहिले प्रतिकूल मौसम छ आजको, हाम्रो हिजोदेखि नै मौसम प्रतिकूल भएको छ। आज त्यस्तै विभिन्न ठाउँमा लाइन छैन, वास्तवमा यो समस्या छ हाम्रो। र जोडिने साथीहरूको पनि सङ्ख्या घटेको आधारमा पनि हामी के भन्छौँ भने वातावरणले पनि साथ दिएको छैन, त्यसको बावजुद तपाईँहरू जोडिनु भएको छ। तसर्थ पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो विषय कसरी पढ्ने सामान्य ज्ञान भन्ने विषय तपाईँहरूले पहिले ओरिएन्टेसनमा पढिसक्नु भयो होला। त्यसैले म त्यसमा जान्न। हामी सामान्य ज्ञान अन्तर्गत विश्वको भूगोलबाट सुरुवात गर्दैछौँ। योभन्दा पहिले म तपाईँहरूलाई संक्षिप्त मेरो परिचयबाटै म सुरु गर्छु। म सोमराज काफ्ले, उपन्यायाधिवक्ता। म अहिले एटर्नी जेनरलको अफिसमा काम गर्छु, काठमाडौँ रामशाह पथमा। तपाईँहरूसँग लामो समयदेखि म यसरी जोडिँदै आएको छु, लामो समयदेखि। र म केही समय अगाडि, अलि अगाडि यही संस्थासँग पनि म रहेर, इन्भल्भ रहेर मैले केही क्लासहरू हेरेको थिएँ, तर बिचमा मेरो सम्पर्क रहेन, बिचमा चाहिँ काम व्यस्तताले गर्दा। अहिले फेरि म तपाईँहरूसँग जोडिएको छु। वास्तवमा सामान्य ज्ञान कसरी पढ्ने, कस्ता कस्ता क्वेसनहरूलाई हिट गर्छ भन्ने कुरा म प्रत्येक क्लासमा, प्रत्येक युनिटमा म छलफल गर्दै जानेछु, किनभने यो एकैचोटि भनेर सकिने विषय पनि होइन। हरेक लाइनमा, हरेक युनिटमा यस्ता ट्रिकहरू हुन्छन्, ती ट्रिकहरू म पस्किनेछु।
तपाईहरुलाई बुझ्नलाई कुनै त्यस्तो गाह्रो हुँदैन। हामी त्यस्तो फास्ट जाँदैनौँ। हेर्नुहोस्, तपाईँलाई काहीँ त्यस्तो बुझ्न गाह्रो भयो भने मलाई तपाईँले च्याट बक्समा लेखे हुन्छ, केही फरक परेन। म तपाईँहरूको सबै क्वेसनको आन्सर रेस्पोन्स म गरिरहेको हुन्छु। र यो प्राविधिक कारणले गर्दा बोर्डमा अहिले मैले लेख्न सकिनँ, होइन भने बोर्डमै म पहिलेको साथीहरूलाई थाहा छँदैछ, केही छैन। तर यसबाट पनि म स्क्रिन सेयरबाट पनि तपाईँहरूलाई यस्तो बोर कुनै बोर हुने अवस्था म क्रिएसन गर्ने छैन भन्ने मैले प्रतिबद्धता जनाएँ। तर तपाईँहरूले सुनिदिनु चाहिँ पर्छ। तपाईँहरूले मैले भनेका कुराहरूलाई सुनिदिनु पर्ने हुन्छ। अरू धेरै तपाईँले गर्नु पर्दैन, सुनिदिनु मात्रै पर्छ। सुनिदिनुहोस्, महत्त्वपूर्ण कुराहरूलाई टिप्ने गर्नुहोस्। अरू कुराहरू त तपाईँलाई डिटेलमा ह्यान्डआउटमा आइ नै हाल्छ, केही छैन। र यहाँहरू सबैलाई फेरि पनि म गुड मर्निङ गर्दै भन्दै म अब विषयवस्तुमा प्रवेश गरेँ। विश्वको भूगोल मैले हेर्ने विषय वास्तवमा तपाईँहरूको पहिलो पेपरमा अधिकांश विषयहरू छ। आर्थिक र यो साइन्सका कुराहरू बाहेक, बायोडाइभर्सिटी बाहेक सम्पूर्ण कुराहरू म हेर्छु। तथापि आज चाहिँ यो विषयबाट मैले पस्किएँ विश्वको भूगोल। यसबाट कतिवटा क्वेसन आउँछबाट पहिले हामी सुरु गरौँ। यो युनिटबाट तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन सोध्छ, ख्याल गर्नुहोस् है, दुईवटा क्वेसन यसबाट सोध्छ, यानि कि हामीले 4 नम्बर हामीले प्राप्त गर्छौँ। यहाँ पढ्नुपर्ने विषयहरू तपाईँले सबै थाहा पाइसक्नुभयो। यहाँ विषयवस्तु अहिले हामीलाई केही गाह्रो छैन। हेर्नुहोस् के विषय पढ्ने भन्ने ठ्याक्कै हाम्रो आयोगले एउटा सिलेबसमा यी विषयहरूलाई चाहिँ टक्क राखेको छ। हामीलाई कुनै गाह्रो विषय यसमा हुँदैन भन्ने कुरा मैले राखेँ। यहाँ पढ्नुपर्ने विषय के हो भन्ने कुरा तपाईँहरूलाई यहाँबाट म गएँ। एकजना साथीले बोर्ड होइन स्लाइड नै राम्रो भन्नुभएको छ, केही छैन। म के विषय पढ्नुपर्छ त भन्ने कुरा एउटा मैले म्यापबाट सुरु गरेँ है। तपाईँले एकचोटि यो म्याप हेर्नुहोस् ल, म्याप हेरिदिनुहोस् र तपाईँले केही चिन्ता नगर्नुहोस्। तपाईँले मेरो टपिकमा बुझिन कि भन्ने कहीँ कतै त्यस्तो चिन्ता तपाईँले गर्नै पर्दैन। हेर्नुहोस्, मात्रै धैर्यता राख्नुहोस्, यो विषयवस्तु के हो भन्ने कुरालाई ख्याल गर्नुहोस्, मैले भनेको कुराहरू चाहिँ सुनिदिनुहोस्, यति मात्रै। र इम्पोर्टेन्ट कुरामा प्लिज हाइलाइट गरिदिनु होला। एकदम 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 हामीलाई टिप्न सजिलो, एकदमै इम्पोर्टेन्टमा म हाइलाइट गर्छु। यो तपाईँले यो पढाइको ट्रिक यसो तौर तरिकामा कुनै किसिमको सन्देह लिनु भएन, यार सन्देह नै लिनु भएन। मात्रै के भने मैले भनेको कुराहरू यहाँ स्लाइडमा देखाइरहेको कुराहरू चाहिँ तपाईँले क्लियर गरिदिनुहोस्, त्यति मात्रै हो तपाईँहरूको काम है। अहिले धेरै कामै छैन। अनि त्यसको बावजुद बुझ्नु भएन भने तपाईँले च्याट गर्नुहोस्, हरेकको म रेस्पोन्स गर्छु। र सरोज कुमार मेहताजी कतै चाहिँ कहु त के कहने थियो, बोर्डमा प्रयोग गर्दा राम्रो हुने थियो, केही प्राविधिक कारणले गर्दा त्यो भएन, तर पनि तपाईँलाई यहाँ नराम्रो हुँदैन, ख्याल गर्नुहोस् है, नराम्रो हुँदैन भन्ने कुरा हाम्रो मैले हाम्रो एकजना रमेश के अरे के सनोज हो, सनोज कुमार मेहताजीलाई मैले यो कुरा भने जो सबैको लागि यो लागू भयो। ल अगाडि हामी बढौँ। यो पृथ्वीबाट हामी सुरुवात गर्छौँ। ल हेर्नुहोस्, पृथ्वीबाट हामी गयौँ, पृथ्वीबाट हामी गयौँ। यो पृथ्वी एउटा ग्रह हो, पृथ्वी एउटा ग्रह हो। र यो कति ठुलो ग्रह ल भन्नुहोस् त, तपाईँले अब यहाँ च्याट बक्समा ठ्याक्कै लेख्नुहोस् त, कति ठुलो ग्रह होला यो पृथ्वी, कति ठुलो ग्रह ल भन्नुहोस्। कसैले पाँचौँ, कसैले धेरैले पाँचौँ भन्नुभयो, वास्तवमा ठिक फिफ्थ। यो पाँचौँ ठुलो ग्रह पृथ्वी हो है, पाँचौँ ठुलो ग्रह पृथ्वी रहेको छ। यति बुझेपछि सक्यो। र यो पृथ्वी को क्षेत्रफल कति छ? हामी पृथ्वीको क्षेत्रफलमा एकचोटि हेरौँ। यो पृथ्वीको क्षेत्रफल चाहिँ हेर्नुहोस् त 51 करोड वर्ग किमी यसको एरिया छ, 51 करोड वर्ग किमी। यहाँ हाम्रो भूपेन्द्रजी, धेरै साथीहरूले, शान्ति पौडेल, एकदम धेरै साथीहरूबाट आन्सर आइसक्यो। दीपक काफले ल 51 करोड होइन, पार्वती काफले 51 करोड वर्ग किमीमा यसरी पृथ्वी फैलिएको छ। यो कुरालाई तपाईँले ख्याल गर्ने, यति बुझ्ने। र यो पृथ्वीको बाहिरपट्टि दुईटा अवस्था छ, यहाँ हेर्नुहोस् त, दुईटा अवस्था छ। एउटा यहाँ हेर्नुहोस्, एउटा के छ भने यो जमिनले ढाकेको भाग छ। पृथ्वीको बाहिरपट्टि दुईटा अवस्था छ, एउटा यो जमिनले ढाको, हेर्नुहोस् है, जमिनले ढाको, अर्को के भाग भने पानीले ढाकेको भाग छ। यो पृथ्वीको बाहिरपट्टिको सिनारियो नै यही हो, कि त जमिनले ढाकेको छ कि त पानीले ढाकेको छ। ल हेर्नुहोस्, हो एकजनाले यहाँ आशिषजीले यहाँ लेखिसक्नुभयो, पोखरेलजी 21 29 भनेर लेख्नुभयो, लगभग त्यही हो। पानीले ढाकेको भाग 70.8, हाम्रो गीता कुँवरजीले यहाँ लेखिसक्नुभयो, पानीले ढाकेको भाग 70.8% छ। र दीपक काफ्लेले यता लेखिसक्नुभयो जमिनले ढाकेको भाग 29.2 छ। सकेको यही हो। के छ त पृथ्वीको बाहिरपट्टिको सिनारियो भन्दा कि त पानीले ढाकेको छ। हेर, हिन्द महासागर जानुभयो भने पुरै पानी हामी देख्छौँ। यो पानीले ढाकेको भाग अघि यहाँले यहाँ उल्लेख गरे अनुसार हेर्नु त 70.8%, गीता कुँवरजीले यहाँ लेख्नुभयो 70.8% यो पानीले ढाकेको छ। जमिनले ढाकेको कति छ भन्दा 29.2% जमिनले ढाकेको छ। यति नै तपाईँहरूले कुरा बुझ्ने। अब म तपाईँलाई विषयवस्तुमा थप म गएँ, कहाँ गएँ भने यो विश्वको भूगोलमा के पढ्नुपर्छ भन्ने कुरामा म गएँ। विश्वको भूगोलमा के पढ्नुपर्छ भन्दाखेरि यो पृथ्वीमा जे जे छ त्यसको अध्ययन नै विश्वको भूगोलको अध्ययन। हेर्नुहोस् है, यो पृथ्वीमा भएका कुराहरूको अध्ययन नै। एकजना साथीले, साथीहरू धेरै जान्ने नहुन्, सरलाई शोभा बुढाथोकीजीले भन्नु ठिकै छ होइन, उहाँहरूले केही जिज्ञासा प्रकट गर्नुहुन्छ, जायज जिज्ञासाको मैले सम्बोधन गर्नुपर्ने हुन्छ, किनभने म बिहानै बिहान त्यसैको लागि म आएको छु। ख्याल गर्नुहोस् है। त्यसैले तपाईँले तपाईँका उपयुक्त जो आयोगको बेसमा छन् सोध्ने खालका क्वेसन छ भने त्यसलाई मैले रेस्पोन्स गर्छु होइन। र तपाईँहरू सबैले सोध्ने खालकै क्वेसन गरिराख्नु भएको छ, केही छैन। र आवश्यक मात्रै कुराहरूको च्याट गर्दा राम्रो हुन्छ, तपाईँहरूको समयको पनि बचत हुन्छ होइन, यसको समय महत्त्व पनि हामीले थाहा पाउँछौँ होइन। अब हेर्नु, यो पृथ्वीको के अरे विश्वको भूगोलमा के पढ्नुपर्छ भन्ने कुरालाई हामी सर एकचोटि हेरौँ है। के पढ्नुपर्छ हेर्नुहोस्, यो यहाँनिर के छ? महासागर छ यहाँनिर, हेर्नुहोस् त। यता के छ? महादेश छ। यही त हो नि, पानीले ढाकेको भागलाई हामी के भन्छौँ? महासागर भन्छौँ। ख्याल गर्नुहोस् है, महासागर। विष्णु माया भट्टराईजी ठिक छ, केही छैन, तपाईँहरू धैर्य गर्नुपर्छ यस्ता कुराहरूमा। यो पानीले ढाकेको भागलाई हामी महासागर भन्छौँ। तपाईँहरूले यसलाई छोटकरीमा के बुझ्ने भने पृथ्वीको बाहिरपट्टि हेर्नुहोस्, यो बाहिरपट्टि जो पानीले ढाकेको भाग छ यसैलाई नै हामी महासागर भनेर भन्छौँ। जमिनले ढाकेको भागलाई हामी महादेश भन्छौँ। यही हो, जमिनले ढाकेको महादेश, पानीले ढाकेको महासागर। यहाँ पुण्य प्रसाद शर्माजीले ठ्याक्कै यसको डिफिनेसन दिइसक्नु, के हो महादेश, के हो महासागर भन्ने कुराको उहाँले ठ्याक्कै डिफिनेसन दिनुभएको छ। र हाम्रो शान्ता तिवारीजी गुड मर्निङ भन्नुभयो। वास्तवमा यहाँहरू सबैलाई मैले बिहानै अभिवादन गरिसकेको छ। र एकजनाले सर ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक एकदमै हुन्छ, ब्रह्माण्ड सम्बन्धी हुन्छ, बेली लामाजी त्यो हुन्छ। आज तपाईँलाई चाहिँ विश्वको भूगोलबाटै सुरु गरेको हो, तपाईँहरू केही हडबड नगर्नुहोस् है विषयवस्तुमा चाहिँ। ल अब मैले के भने यो पृथ्वीमा कि पानीले ढाकेको छ कि जमिनले ढाकेको छ। यसरी यो पानीले ढाकेको भागलाई हामी महासागर भन्छौँ, जमिनले ढाकेको भागलाई महादेश भन्छौँ। यसरी यो विश्वको भूगोलमा के पढ्नुपर्छ भनेर भन्दा महादेश पढ्नुपर्छ। हेर्नुहोस् त, यो महादेश, यता महासागर पढ्नुपर्छ है। अनि अरू के पढ्नुपर्छ भन्दा यिनीहरू के हुन्छ, अक्षांश हुन्छ। यसरी गएका लाइनहरू अक्षांश भए। यसरी उत्तर दक्षिण गएका लाइनहरू, सरी यताबाट पूर्वबाट पश्चिम गएका लाइनहरू अक्षांश भए। अनि उत्तर दक्षिण गएका यी लाइनहरू देशान्तर भए। हेर्नु त, देशान्तर पढ्नुपर्छ। यो बीचबाट एउटा लाइन गएको छ पृथ्वीको, त्यसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ, त्यो पढ्नुपर्छ। अनि पृथ्वीको यो साइडबाट 180 डिग्रीमा देशान्तरमा अन्तर्राष्ट्रिय तिथि रेखा गएको छ, अन्तर्राष्ट्रिय तिथि रेखा, त्यो पढ्नुपर्छ। ध्रुव हेर्नुहोस्, यो माथिपट्टि के छ, ध्रुव छ। यो पृथ्वीको उत्तर र पृथ्वीको दक्षिण यो दुईटै भागमा ध्रुव छ, त्यो ध्रुव पढ्नुपर्छ है। अनि यहाँ कर्कट रेखा यतातिर छ, मकर रेखा यतातिर छ, सुमेरु वृत्त यहाँनिर छ, कुमेरु वृत्त यहाँनिर छ, गर्जनेवाला चालिसा यहाँनिर छ, घोडे अक्षांश यहाँनिर छ। यस्ता कुराहरू हामी पढ्नुपर्छ। अनि मरुभूमि, अब धेरै ठाउँमा मरुभूमि छ, त्यो मरुभूमि हामीले पढ्नुपर्छ। पर्वत, ठुल्ठुला पर्वतहरू पर्छ, त्यो पर्वत पनि हामीले पढ्नुपर्छ। नदीहरू छ, हिम नदीहरू छ, ती पनि हामीले पढ्नुपर्छ। शिखरहरू छ, ती पनि हामीले पढ्नुपर्छ। यसैले हामीले पृथ्वीमा भएका यावत कुराहरूको अध्ययन नै विश्वको भूगोलको अध्ययन हो। यो तपाईलाई मैले सुरुमै यो विषय मैले राखेँ है। त्यसपछि म अब थप विषयवस्तुमा जान्छु। स्क्रिन त देखाउनु परेकै छैन अहिले, यसैलाई हेर्नुहोस् न साथीहरू, तपाईँहरू अलि बढी हडबड नगर्नुहोस्। मैले के भनिरहेछ ती कुरालाई तपाईँले विशेष रूपमा ख्याल गर्नुहोस् न। स्क्रिन त तपाईँहरूको छँदैछ नि, कति तपाईँहरू स्क्रिन स्क्रिन भन्नुहुन्छ, आइहाल्छ, केही चिन्ता नगर्नुहोस्। अनि एकजना प्रदीप सापकोटा बोर्डमा लेखेर पढाउनु न सर, बढी क्लियर, केही क्लियर हुँदैन। तपाईँले यसमा के क्लियर देख्नु भएन ल भन्नु त? तपाईँले पहिले तपाईँको मानसिक रूपमा तपाईँ के बुझ्नु भने मैले सरले भनेका कुराहरू बुझ्छु भनेर तयारीका साथ आउनुहोस्। तपाईँ बोर्ड र अरू बोर्डको कुरै नगर्नुहोस् है। ल यसरी यसलाई चाहिँ तपाईँ ख्याल गर्नुहोस्। ल अब हामी यति कुरा तपाईँहरू क्लियर भएपछि म विषयवस्तुमा अब थप गएँ। ल जाउँ। अब पढ्नुपर्ने विषय हाम्रो यही भएको, थाहा पाइहाल्नु हो, पढ्नुपर्ने विषय यही हो। अनि त्यसपछि सबभन्दा पहिले म भूगोलको डिफिनेसनमा गएँ। यहाँ हेर्नुहोस्, भूगोलको डिफिनेसनमा म गएँ। भूगोल भनेको के हो बाट जाउँ, केलाई हामी जियोग्राफी भन्छौँ भनेर जाँदाखेरि एकजनाले भन्नुभएको छ च्याट अफ गरिदिनुहोस्। वास्तवमा केही साथीहरूले आक्रोश प्रकट गर्नुभएको छ, केहीले के भन्नुभएको छ अननेसेसरी च्याट क्लोज गरौँ भन्नुभएको छ। वास्तवमा तपाईँले यो अलिकति नेसेसरी बाहेकका च्याटहरू गरिराख्नु भएको छ, यो तपाईँहरूकै समयको किल हुन्छ। हामी भूगोलबाट अब म विषयवस्तुमा गएँ। केलाई भूगोल भन्ने? विश्वको भूगोल होइन, पहिले भूगोलबाटै सुरुवात गरौँ। भूगोल भनेको चाहिँ पृथ्वी, यसको स्ट्रक्चर अनि यसको इकोसिस्टम, यो तीनवटा कुरालाई नै हामी भूगोल भन्छौँ। ख्याल गर्नुहोस् है, पृथ्वी, यसको स्ट्रक्चर अनि इकोसिस्टमको टोटल फर्मलाई नै हामी के भन्दा रहेछौँ? भूगोल भन्दा रहेछौँ है। ल, र यो भूगोल दुई खालको हुन्छ, एउटा मानव भूगोल, अर्को के हुन्छ भौतिक भूगोल। भूगोल भन्ने विषय यो जियोग्राफी दुई किसिमको हुँदो रहेछ, एउटा भौतिक भूगोल, अर्को चाहिँ मानव भूगोल भन्ने हुँदो रहेछ। यो बुझ्नलाई तपाईँलाई केही गाह्रो छैन, किनभने भौतिक पक्षका विषयहरू भौतिक भूगोल भइगयो, मानव भूगोल मानवसँग सरोकार राख्ने विषयहरू मानव भूगोल भयो है। र यो भूगोल शब्दलाई पहिलो पटक क्वाइन गर्ने व्यक्ति को हुन् भन्दा इरेटोस्थनीजलाई। हेर्नुहोस्, भूगोल शब्द पहिलो पटक प्रयोगमा ल्याउने व्यक्ति चाहिँ इरेटोस्थनीज हुन् भन्ने कुरा मैले तपाईँलाई राखेँ। र यसरी मानव भूगोलका आधुनिक विद्वान भनेका जर्मनीका फ्रेडरिक र्याटजेल हुन्। यति कुरा तपाईँले ख्याल गर्ने। मानव भूगोलका आधुनिक विद्वान चाहिँ यसरी जर्मनीका फ्रेडरिक र्याटजेल रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। र अब हामी यतातिर लाग्छौँ। यो पृथ्वीको एउटा म्यापबाट अब म तपाईँहरूलाई सुरु गरेँ। यहाँ हेर्नुहोस्, यो पृथ्वी मैले अघि नै तपाईँहरूलाई भने, यो पृथ्वीमा दुईटा अवस्था हुन्छ। एउटा जमिनले ढाकेको अवस्था, यहाँ हेर्नुहोस्, यो सबै फास्ट भयो भन्नुभयो फेरि भीम, अब होइन केमा फास्ट भयो र केमा फास्ट भयो इम्पोर्टेन्टमा रातोले लेखिदिनु होला सर, म आउँछु, केही छैन, मैले आउँछु। अहिले विषयवस्तुमा हामी त्यत्रो गइसकेका छैनौँ, यसलाई कास्टिङ नै सम्झिनु, तपाईँहरू कास्टिङै सम्झिनुहोस् है। ल अब के सम्झिनुहोस् भने यो पृथ्वीमा दुईटा अवस्था हुन्छ। एउटा यो जमिनले ढाकेको भाग हेर्नुहोस् त, यो महादेशहरू भनेको के हो? यी सबै के भए? जमिन भए। ख्याल गर्नुहोस् है, यी सबै महादेश, यो महादेश भनेकै जमिन भइगयो। हेर्नुहोस् त, North America, South America, Africa, यता युरोप, एसिया, अस्ट्रेलिया, यी सब जमिनले ढाकेका भाग भए। अनि बाँकी यो भाग हेर्नुहोस् त, यो निलो कलरको यो सम्पूर्ण के भयो भन्दा यी सबै के भयो भन्दा महासागर भयो। ल हेर्नुहोस् कति रहेछ, हेर्नुहोस् त पानीको भाग सबै महासागरलाई हेर्नु, सबै महासागर है। यसरी के बुझ्नु पर्यो भने यो पृथ्वीमा दुईटा अवस्था रहेछ, कि त यो जमिनले ढाकेको भाग रहेछ, कि त यो पानीले ढाकेको भाग रहेछ। जमिनले ढाकेको भागलाई हामी के भन्छौँ? महादेश भन्छौँ। अनि यो पानीले ढाकेको भागलाई हामी के भन्छौँ? महासागर भन्छौँ है। यति तपाईँले कुरो बुझिहाल्नुभयो। अब यति बुझेपछि हामी कहाँबाट सुरुवात गर्छौँ भन्दा महादेशबाट सुरुवात गर्छौँ। ल हेर्नुहोस्, महादेश के हो? मैले अघि नै भने पृथ्वीको बाहिरपट्टि जमिनले ढाकेको भागलाई नै हामी महादेश भन्छौँ। मैले सुरुदेखि नै भनिरहेको छु। यस्ता महादेशहरू कतिवटा छन्? 7वटा छन्। त्यति छिटो हुँदा ठिक मान्ने साथीहरू सुमरा सरको छिटो भयो भन्नुहुन्छ। अब छिटो भयो भन्नुहुन्छ होइन। वर्षा भूषालजी, वास्तवमा के गर्ने, साथीहरूको फरक फरक हुन्छ क्या, फरक फरक यो अब फरक थरी थरीका कुरा हुन्छ नि, यस्तो पनि हुन्छ। अब मेरो कुरा पनि तपाईँ फास्ट भयो भन्नुभयो भने अरूको के भन्नुहुन्छ, म त एकदम स्लो पोजिसनमा गइरहेको हुन्छु पोजिसनमा है। तपाईँले नबुझ्ने भन्ने कुनै ठाउँ नै राखेको छैन र अहिलेसम्म हामीले धेरै पढेकै छैन। के पढाएको छ? यो पृथ्वीमा बाहिरपट्टि जमिन हुन्छ अनि पानी हुन्छ भनियो। जमिनको भागलाई महादेश भनिन्छ, पानीको भागलाई महासागर भनिन्छ। अरू के भने? के भने? र यो जमिनले ढाकेको भाग महादेश जो 7वटा छ। ल अब 7वटा महादेशमा हामी गइसक्यौँ।
एक्सक्युज मी सर, विकल्प त सरले मात्रै च्याट हेर्न मिल्ने, अरूले च्याट हेर्न नमिल्ने बनाइदेऊ त।
हो त्यो चाहिँ गर्दा चाहिँ
सरले बाहिरका च्याट सरले हेर्न मिल्छ, अरूले हेर्न नमिल्ने बनाइदेऊ है। हस् हस् सर, हस्।
Thank you sir. अब हेर्नुहोस्, तपाईँहरूलाई म एउटा एउटा गरी महादेशकोमा गएँ। हेर्नुहोस्, महादेशको विशेषता के हो, ठुलो के हो, सानो के हो, त्यहाँ रहेका घाँसे मैदानहरू के हुन्, त्यसले कति पर्सेन्ट एरिया ओगट्छ, जनसङ्ख्यामा ठुलो कुन हो, क्षेत्रफलमा ठुलो कुन हो, सानो कुन हो, यी सम्पूर्ण विशेष, त्यसका विशेषता के हुन्, यी विषयमा म गएँ। त्यहाँ ल्यान्डलक कन्ट्रीहरू के के छन् भनेर पनि म गएँ। ल अब सुरुवात गर्छौँ। हामी कहाँबाट जान्छौँ भने एसियाबाट सुरुवात गर्छौँ। ल भन्नुहोस्, यो सबैभन्दा ठुलो महादेश कुन हो भनेर आयो भने हामी क्षेत्रफलबाट पहिले सुरुवात गर्छौँ। क्षेत्रफलबाट सबभन्दा ठुलो कुन हो भन्दा एसिया। हेर्नुहोस्, एसिया सबैभन्दा ठुलो महादेश, क्षेत्रफलमा ठुलो एसिया हो भने क्षेत्रफलमा दोस्रो ठुलो कुन हो? पहिले क्षेत्रफलको आधारबाट हामी जाँदैछौँ। सबैभन्दा ठुलो एसिया क्षेत्रफलमा, दोस्रो ठुलो कुन हो? ल भन्नुहोस् त, दोस्रो ठुलो चाहिँ हजुर क्षेत्रफलमा दोस्रो ठुलो शान्ति पौडेलजी। ल भन्नुहोस् त, रिता थापाजी, पुष्पा पौडेलजी लगायतलाई मैले अनुरोध गरेँ। ल भन्नुहोस्, क्षेत्रफलमा दोस्रो ठुलो एकदमै अफ्रिका। तपाईँहरू वास्तवमा एकदमै जानकारी लिइसक्नु भएको रहेछ। दोस्रो ठुलो अफ्रिका हो क्षेत्रफल। तेस्रो ठुलो कुन हो? ल भन्नुहोस्, तेस्रो ठुलो महादेश कुन हो क्षेत्रफलमा? तेस्रो ठुलो, ठिक, उत्तर अमेरिका आइसक्यो। तेस्रो ठुलो उत्तर अमेरिका। चौथो ठुलो दक्षिण अमेरिका, हामी चौथोमा आइसक्यौँ। क्षेत्रफलमा fourth position South America, fourth South America.
अनि फिफ्थ हेर्नुहोस्, पाँचौँ ठुलो अन्टार्क्टिका यहाँ चाहिँ हेर्नुहोस् त, अन्टार्क्टिका कहाँ रहेछ? पृथ्वीको सबभन्दा दक्षिण एरियामा। पाँचौँ ठुलोमा अन्टार्क्टिका पर्छ। अनि छैठौँ भनियो भने युरोप, यहाँ हेर्नुहोस् अब युरोप आयो, छैठौँ युरोप। अनि सबभन्दा सानो कुन हो भन्दा अस्ट्रेलिया, ल्यान्ड सबैभन्दा सानो अस्ट्रेलिया है। यसरी म फेरि आएँ, क्षेत्रफलमा ठुलोबाट साना, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अनि अन्टार्क्टिका, अनि युरोप, अनि अस्ट्रेलिया। के बुझ्न गाह्रो छ र? के बुझ्न गाह्रो छ ल भन्नुहोस् त? तपाईँले दिमाग मात्रै सोच्नुभयो, मैले भनेको कुराहरूमा कन्सर्न रहनुभयो भने तपाईँले नबुझ्ने भन्ने कुरा एउटा सानो सिनको पनि हुँदैन। यो म ठोकुवा दिएर भन्छु। ल अर्को जाउँ। अब जनसङ्ख्याको दृष्टिकोणले म गएँ। जनसङ्ख्याको दृष्टिकोणबाट ठुलोदेखि सानो महादेश, यति त बुझ्नुहुन्छ नि, नेपाली भाषामा बोलिरहेको छु। जनसङ्ख्यामा ठुलोदेखि सानो, सबैभन्दा धेरै जनसङ्ख्या भएको एसिया, यसलाई त मानिसहरूको घर नै भनिन्छ यार, होइन? तपाईँलाई थाहा चाहिँ छ, विश्वको कुल जनसङ्ख्यामा 60.5% जनसङ्ख्या यसै एसियामा छ, 60.5। त्यसैले जनसङ्ख्यामा सबभन्दा ठुलो होम अफ म्यान आइसक्यो, दीपकजीले लेखिसक्नुभयो यसको ठ्याक्कै हेर्नु, दीपक काफ्लेजीले यसको विशेषतै भनिसक्नुभयो होम अफ म्यान। सके त धेरै जनसङ्ख्या भएको एसिया। दोस्रो कुन हो? यहाँनिर जनकजीले लेखिसक्नुभयो अफ्रिका, जनसङ्ख्यामा दोस्रो अफ्रिका आइसक्यो, अफ्रिका दोस्रो ठुलो। तेस्रो कुन हो ल भन्नुहोस् त? अब भन्नुहोस् तेस्रो ठुलो प्रदीपजीले भनिसक्नुभयो, तेस्रो ठुलो युरोप, जनसङ्ख्यामा तेस्रो ठुलो युरोप हो। र चौथो कुन हो ल भन्नुहोस्? चौथो ठुलो भनियो भने यो उत्तर अमेरिका आउँछ। उत्तर अमेरिका चौथो ठुलोमा पर्छ। पाँचौँ ठुलो साउथ अमेरिका, ख्याल गर्नुहोस् है, साउथ अमेरिका पाँचौँ ठुलोमा पर्छ। छैठौँमा अब कुन हो जनसङ्ख्या? यहाँ त जनसङ्ख्या छैन, त्यसैले पाँचौँ ठुलो यो रहेछ साउथ अमेरिका। अनि सबैभन्दा सानो अस्ट्रेलिया, सबभन्दा सानो अस्ट्रेलिया, किनकि यो अन्टार्क्टिकामा जनसङ्ख्या छैन। म फेरि आएँ, यहाँ सरस्वती पोखरेलजीले एउटा अनुरोध गर्नुभएको छ, म आउँदैछु तपाईँलाई, तपाईँको कुरा मैले बुझिरहेको छु, क्वेसन मैले बुझिसकेँ। जनसङ्ख्यामा सबभन्दा ठुलो एसिया, दोस्रो ठुलो अफ्रिका, तेस्रो ठुलो युरोप, चौथो ठुलो उत्तर अमेरिका, पाँचौँ दक्षिण अमेरिका, छैठौँ अस्ट्रेलिया। ठिक छ। अब सरस्वतीजीको कुरामा म आएँ, तेजबहादुरजीहरूको पनि वास्तवमा जनसङ्ख्यामा अहिले धेरै जनसङ्ख्या एसिया, जो 60.5% जनसङ्ख्या एसियामा छ र मानिसहरू बसोबास नभएको अन्टार्क्टिका। एकदम ठिक। भावना हाम्रो उज्जवलजीले ठ्याक्कै लेख्नु भएको छ, वास्तवमा जनसङ्ख्या कहाँ छैन? अन्टार्क्टिकामा छैन। के बुझ्न तपाईँलाई गाह्रो छ ल भन्नुहोस् त? यो कुरा पनि बुझ्न तपाईँले मैले भनेको कुरा बुझ्न गाह्रो भयो भने सम्झिनुहोस्, तपाईँले चाहिँ अब केही विचार गर्नै पर्छ, कहाँ देखाउने हो, कुन धामीलाई देखाउने, कुन झाँक्रीलाई देखाउने, कुन हस्पिटल जाने भनेर विचार गर्नुपर्ने हुन्छ। फेरि म गएँ अर्को ट्रिकमा गइसकेँ। अब डेन्सिटीबाट म जाँदैछु, डेन्सिटी। अब डेन्सिटीको दृष्टिकोण यानि कि जनघनत्वको दृष्टिकोणमा ठुलोबाट सानामा हामी जाँदैछौँ है। जनघनत्वको आधार यानि कि डेन्सिटीको आधारमा ठुलोबाट साना महादेशहरू जाउँ। धेरै जनघनत्व भएको एसिया, सकिएको कुरो, धेरै जनघनत्व भएको एसिया, किनभने यहाँ यति जनघनत्व छ कि भिडभाड छ कि भनी साध्य छैन। मान्छेहरू प्लेनभित्र अट्दैन, उडिरहेका प्लेनबाट ढोकाबाट मान्छे उछिटिन्छन्। अस्ति तपाईँले देख्नुभयो नि अफगानिस्तानमा देख्नुभयो नि, उडिरहेको बेला 3 जना मान्छे माथि ढोका, प्लेन उडिरहेछ, 3जना यसरी गएको छ। एसियाको पपुलेसन बढेको छ, एकदमै बढेको हो। तुलबहादुर चन्दजी, तपाईँ चिन्ता नगर्नुहोस्, यो पछिल्लो अपडेट हो। चाहिँ 60.5%, 60.5% चाहिँ एसियाको जनसङ्ख्या रहेको छ। तुलबहादुरजी, तपाईँ कतै हेर्नुभयो होला यो 54, यो पुरानो हो, पुरानो डेटा हो र 56 एकदमै पुरानो डेटा हो। यसमा तपाईँहरू भर नपर्नुहोस् र सबै कमेन्ट्स पढेर एकदम एकदम हेर्नु ठिक छ। म महत्त्वपूर्ण अब जनघनत्वमा जाउँ। एसिया नम्बर 1 जनघनत्वमा, नम्बर 2 यहाँ हेर्नुहोस् रिता थापाजीले ठ्याक्कै लेख्नु भएको छ। ल कुरो वास्तवमा हो, धेरै जनघनत्व एसिया, दोस्रो धेरै जनघनत्व युरोप। ख्याल गर्नुहोस् है, युरोप डेन्सिटीमा दोस्रोमा पर्छ। भिडभाड क्या बढी हुने, यहाँ मान्छे गयो युरोप फर्कनै नमान्ने, हाम्रा साथीहरू थाहा छ नि तपाईँलाई, फर्कनै नमान्ने हेर्नुहोस् होइन, गएको छ कहाँ गयो युरोप गएँ सर भन्छन्, अनि भरे अब आफू त गए गए, अब अरू फ्यामिलीलाई पनि लिएर जान्छन्। त्यसैले यहाँ भिडभाड वास्तवमा छ। अनि तेस्रो जनघनत्वमा तेस्रो भनेको अफ्रिका। यो अफ्रिकामा तपाईँलाई थाहा छ अब यहाँनिर बढी होइन जन्मदर बढी छ, यसरी अफ्रिका तेस्रोमा पर्छ। चौथोमा आएर नर्थ अमेरिका आयो होइन, डेन्सिटीमा नर्थ अमेरिका। अनि पाँचौँमा गएर साउथ अमेरिका, साउथ अमेरिका यो आयो। अनि सबभन्दा कम भनेको अस्ट्रेलिया भयो। यो अस्ट्रेलियामा त तपाईँलाई थाहा छैन सबैभन्दा कम डेन्सिटी भएको अस्ट्रेलिया। फेरि आएँ म, जनघनत्वको आधारमा सबभन्दा ठुलो एसिया, दोस्रो ठुलो युरोप, तेस्रो ठुलो अफ्रिका, चौथो ठुलो नर्थ अमेरिका, पाँचौँ ठुलो साउथ अमेरिका, सबैभन्दा सानो अस्ट्रेलिया। केही बुझ्न गाह्रो छ भने मलाई भन्नुहोस्। केही बुझ्न मलाई 20 वर्षमा दुईवटा बच्चा जन्माउने अफ्रिका, हेर्नुहोस् है, 20 वर्षमा दुईटा बच्चा। हेर्नुहोस् त दिपक काफ्लेजीले हो त्यही आधारमा त्यहाँनिर बढो, हेर्नु त्यही त छ, जनसङ्ख्या पनि छ, डेन्सिटी पनि। ल ल अब हामी क्लियर छ भन्नुभएको छ। र जनघनत्वको आधारमा, डेन्सिटीको आधारमा एसिया सबभन्दा ठुलो, दोस्रो युरोप, तेस्रो अफ्रिका, चौथो नर्थ अमेरिका, पाँचौँ साउथ अमेरिका, अनि सबभन्दा सानो अस्ट्रेलिया। यसरी एक दुईजना साथीले सर एकचोटि फेरि भनेर म त्यता गएको मात्रै हो। यसरी महादेश के हो, यिनीहरूको अवस्था के हो भन्ने कुरा म्यापबाट मैले तपाईँलाई यो संक्षिप्त रूपमा मैले देखाएँ। अब म अगाडि बढ्छु। कहाँबाट बढ्छु भने एसिया महादेशबाट जान्छु। एसिया महादेशमा हामी अब सुरुवात गर्छौँ। ल यहाँ हेर्नुहोस्, एसिया महादेश के रहेछ भनेर जाउँ, सुरुवात गरौँ। एसिया भन्नुहोस्, अन्डरलाइन गर्नुहोस्। सबैभन्दा ठुलो एसिया केमा? सबै कुरामा, क्षेत्रफलमा पनि, जनसङ्ख्यामा पनि, जनघनत्वमा पनि, सबै दृष्टिकोणले ठुलो एसिया हो। अब मलाई भन्नुहोस्, यही एसियालाई हामी के नामले चिन्छौँ भन्दा यसको डिरेक्सन नि भनिदिनु, एकदमै म भन्छु डिरेक्सन पनि केही छैन, म भन्छु यो एसिया महादेश वास्तवमा कहाँनिर छ हेर्नुहोस्, एकदमै कहाँ छ, सबभन्दा ठुलो त भनियो, यो कहाँ छ भन्ने कुरामा हामी अब लागौँ। र सबै कुरा एसिया ठुलो र अस्ट्रेलिया सबभन्दा सानो रहेछ सबै कुरामा। एकदम विश्वमा महादेश र जनसङ्ख्या जनघनत्व एउटै हो र फरक छ, फरक छ। जनसङ्ख्या र जनघनत्व फरक कुरा हो प्रभु, फरक हो। जस्तै धेरै जनघनत्व भएको जिल्ला कुन हो हाम्रो भन्दा जिल्लामा काठमाडौँ हो, धेरै डेन्सिटी भएको होइन, तपाईँलाई थाहा छ। अब धेरै डेन्सिटी भएको प्रदेश कुन हो? जनक अयरजी, ल भन्नुहोस् त, धेरै जनघनत्वको भएको प्रदेश कुन हो भन्नुहोस् त? कुन प्रदेशमा धेरै जनघनत्व छ भन्दा मधेस प्रदेश भन्नुहोस्। अब दुई भन्न मिल्दैन, मधेस प्रदेशमा धेरै डेन्सिटी छ, भिडभाड क्या, सानो एरिया मान्छे होइन, थुप्रेको थुप्रै, थुप्रेको थुप्रै, झरेको झरै हो। त्यही हो डेन्सिटी भनेको प्रति स्क्वायर किलोमिटरमा कति पपुलेसन छ त भनेर त्यसको मापन डेन्सिटीमा गरिन्छ। एक वर्ग किमीमा कति पपुलेसन छ।
र जनसङ्ख्या भनेको टोटल त्यो एरियामा भएको पपुलेसनलाई हामी हेर्छौँ। यसरी 2 नम्बरमा धेरै डेन्सिटी छ भने कम कहाँ छ ल भन्नुहोस्, कम जनघनत्व भएको प्रदेश कुन हो भनेर हेर्दा सबभन्दा कम चाहिँ कर्णालीमा छ, एकदमै कर्णालीमा छ। ठिक, एकदम कति राम्रो कुरा लिएर आउनुभयो, कर्णाली। ल यसरी एसिया यो रहेछ। अब यो एसिया कहाँनिर छ जाउँ, एसियाको लोकेसनमा हामी जाउँ। अघि एकजनाले भन्नुभएको थियो एसियाको पूर्वमा के छ, हेर्नुहोस् त यहाँ पूर्वमा, यसको पूर्वमा के छ ल भन्नुहोस् त। एसियाको पूर्वमा के छ? प्रशान्त महासागर। ल हेर्नुहोस्, पूर्वमा प्रशान्त महासागर छ एसियाको पूर्वमा। पश्चिममा कुन छ? यसको पश्चिममा युरोप, यहाँ आइसक्यो। पश्चिममा हेर्नुहोस् त युरोप छ, युरोप हेर्नु त पश्चिमतिर युरोप। उत्तरतिर के छ? एसियाको उत्तरमा सुमेरु महासागर, सुमेरु चिरन्जीहरू सबैले यहाँ लेखिसक्नुभयो सुमेरु। एसियाको उत्तरमा यो सबै सुमेरु हो, यो सुमेरुको भाग। अनि दक्षिणमा के छ भन्दा यहाँ हेर्नुहोस् हिन्द महासागर, सकिगयो हिन्द महासागर। कति सजिलो छ। एसियाको पूर्वमा प्रशान्त महासागर, विशाल जलभण्डार छ यहाँ हेर्नुहोस्, यो प्रशान्त महासागर पूर्वमा। पश्चिमतिर युरोप देखिहाल्यो, युरोप छ पश्चिममा। उत्तरमा के रहेछ? सुमेरु महासागर छ। दक्षिणमा के छ? हिन्द महासागर छ। ए यहाँ सूत्रै लेख्नुभयो रश्मि खड्काजीले, प्रयु सुही भनेर यहाँ लेखिसक्नुभयो। यहाँ हेर्नुहोस्, प्रयु सुही भन्नाले प्रशान्त, युरोप, सुमेरु, हिन्द, यो बीचमा एसिया रहेको छ। यो बुझ्नलाई केही गाह्रो छैन। अब मलाई भन्नुहोस् एसियाले कति पर्सेन्ट ओगट्छ? तपाईँलाई कहिलेकाहीँ पर्सेन्ट सोध्छ, यसले कति पर्सेन्ट ओगट्छ? 29.92%। यहाँ हेर्नुहोस्, एसियाले 29.9% यसले अकुपाई गर्छ। यसरी 29.9% यसले 92% अकुपाई गर्छ एसियाले। कुल स्थल भागमा जमिनको जति भाग छ त्यो भागमा चाहिँ एसियाले 29.2% यसरी ओगट्छ भन्ने कुरा मैले तपाईँलाई राखेँ। र सबभन्दा ठुलो यही हो। र यसैलाई के भनिन्छ भन्दा भौगोलिक रूपमा कान्छो महादेश। हेर्नुहोस् है, सम्झिनुहोस्, एसियाको विशेषता के हो भनेर कसैले सोध्यो भने यसलाई चाहिँ हामी भौगर्भिक रूपमा कान्छो महादेश भन्छौँ। ख्याल गर्नुहोस् है। अब यसको अर्थ के हो भन्नुहोला। यो भनेको एसिया ढिलो बन्यो। हेर्नुहोस्, अरू महादेशको तुलनामा एसियाको निर्माण ढिलो भएको हो। हेर्नुहोस् है, अरू महादेश बनिसके, एसिया बनेकै थिएन। र एसियाको माटो, यहाँको चट्टान, यहाँको स्ट्रक्चर ढिलो बनेको मानिन्छ। तसर्थ यसैलाई भौगोलिक रूपमा कान्छो महादेश भनिन्छ। साथसाथै सर म ढिलो भएँ कुन युनिट हो यो? हामी विश्वको चाहिँ भूगोल पढिरहेका छौँ र प्रशान्त थापाजी हामी विश्वको भूगोल पढिरहेका छौँ। अब जाउँ एसियालाई नै हामी के भन्छौँ भन्दा विषमताको महादेश। यहाँ हेर्नुहोस्, एसियालाई नै विषमताको महादेश होइन, विचित्रता होइन। देवीलाल पौडेलजी एसियालाई विचित्रताको भनिँदैन, विषमताको भनिन्छ। तपाईँ क्लियर हुनुहोस् है। फेरि विश्वको भूगोल पढाएछ, फेरि विचित्रताको महादेश एसिया भनेर चिनो लाउनु भयो भने कुरो बिग्रिन्छ, दुईटा क्वेसन आउँछ अनि यसरी कुरो बिग्रिँदैन त। त्यसैले एसियालाई हामी विषमताको महादेश भन्छौँ। यसलाई हामी एक्सट्रिम कन्टिनेन्ट, इङ्ग्लिसमा एक्सट्रिम कन्ट्री, एकदम विचित्रता भनेको अस्ट्रेलिया हो, हामी पछि जान्छौँ। र विषमताको महादेश भनेको के हो? अब यसमा जाउँ, फेरि तपाईँलाई विषमताको महादेश भनेको के हो सर भनेर आउला, म आउँदैछु। तपाईँले क्वेसन गर्नै पर्दैन क्या, कहाँनिर तपाईँले बुझ्न गाह्रो हुन्छ त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ। किनभने तपाईँको यस्तो ग्रुप मेरो लागि 1000 कटिसकेको होला सर, त्यसलाई सेलेक्ट गरिसकेपछि रातो रङमा बदल्न पाए राम्रो होइन। यसलाई तपाईँ सेलेक्ट गर्दै बुझिहाल्यो भने देखिँदैन र, देखिन्छ नि होइन। त्यहाँबाट तपाईँ मैले हाइलाइट गर्ने बित्तिकै देखिएन र भनेको देखिन्छ होला।
र अब विषमताको महादेश के हो भन्दा एक्सट्रिम, क्या इङ्ग्लिसमा हामी एक्सट्रिम भन्छौँ। हेर्नुहोस् है सर, ढिलो भयो भन्नुहुन्छ, ढिलो भयो सर, देखिएको छ, देखिएको छ भन्नुभयो। अल is right Ramesh Khatriji भन्दै हुन्छ। र यसरी विषमता भनेको के हो भन्दा म आउँदैछु तपाईँहरूलाई बुझ्न गाह्रो कहाँ छ भन्ने मलाई थाहा छ। विषमता भनेको चाहिँ फरकपन, फरकपन है, फरकपन भएको अवस्थालाई हामी विषमता भन्छौँ। सुशीला चौधरीजीले के भन्नुभयो? बुझिएन। के बुझिएन चौधरीजी? कहु त, कथी नै बुझलिए ल कहु न। हम कथी हमर भाषा नै बुझलिए कि के नै बुझलिए कहु? विषमता भनेको के हो? हम आन्सर दिइरहल छैन। विषमता भनेको फरकपन, जस्तै जलवायुमा पनि भिन्नता छ एसियामा। किन कसरी भिन्नता छ भन्ने धेरै पानी पर्ने पनि यही एसिया। ल हेर्नुहोस् त, भारतको चेरापुन्जी तपाईँलाई थाहा छ, विश्वमै धेरै पानी पर्ने ठाउँ एसियामै छ।
स्क्रिन सानो भयो भन्ने साथीहरूले आफैले जुम गर्नु न, आफ्नै मोबाइलमा स्क्रिन जुम गर्न मिल्छ है साथीहरू। स्क्रिन सानो भयो भन्ने लाग्यो भने आफै जुम गर्नु होला कृपया।
यसरी धेरै पानी पर्ने पनि एसिया नै हेर्नुहोस्, कम पानी पर्ने पनि एसिया नै हो है। कुन कुन हो भन्ने हामी पछि जाउँला। धेरै पानी पर्ने चेरापुन्जी, कम पानी पर्ने गोबी र अर्को थार मरुभूमि है, तपाईँलाई थाहा छैन। यहाँ हेर्नुहोस्, विश्वमै धेरै पानी पर्ने भारतको चेरापुन्जी स्थित मासिमराम। ल हेर्नुहोस् त, धेरै पानी पर्ने पनि यही एसिया रहेछ, कम पानी पर्ने पनि यही एसिया। हेर्नुहोस्, कम पानी पर्ने ठाउँ भनेको थार मरुभूमि एउटा, अर्को गोबी मरुभूमि। हामी मरुभूमिको बारेमा पछि डिटेलमा जान्छौँ, अहिले यति नै बुझ्नुहोस्। कम विश्वमै यो दुईटा ठाउँमा कम पानी पर्दछ, एउटा थार डिजर्टमा, अर्को गोबी डिजर्ट। धेरै चेरापुन्जी स्थित मासिमराम, कम यो दुईटा ठाउँ, यो कहाँ एसिया भइगयो। त्यसले जलवायुमा पनि फरक पर्दछ नि, त्यति मात्रै होइन, विश्वमै धेरै जाडो हुने पनि एसिया नै हो। यहाँ रुसको साइबेरिया स्थित भर्खोयोनास, ल हेर्नुहोस् त, यो दुनियाँमा धेरै जाडो हुने ठाउँ यही हो, भर्खोयोनास, जो रुसमा रहेको छ, साइबेरिया है। अर्को के बुझ्ने भने भौगोलिक रूपमा पनि फरक छ, भूगोलमा पनि एकरूपता छैन। यो दुनियाँको सबैभन्दा अग्लो शिखर हेर्नु त, सर्वोच्च शिखर सगरमाथा। ल हेर्नुहोस् त, भूगोलमा पनि कस्तो फरक पर्दछ हेर्नुहोस्। अग्लो त यही एसियामा रहेछ सगरमाथा। सगरमाथाको मैले उचाइ भन्नु पर्दैन, 29,031 फिट, 8,848.46 मिटर, यो पछिल्लो पटक आएको हाइट होइन, तपाईँलाई थाहा चाहिँ छ। ल भन्नुहोस् त, सगरमाथाको यो उचाइ कहिले मापन भयो? ल भन्नुहोस्, पछिल्लो पटक सगरमाथाको यो नयाँ उचाइ मापन कहिले भएको थियो भनेर भन्दाखेरि ठिक यहाँ धेरैले आन्सर दिइसक्नुभयो। दीपक काफ्लेजी मङ्सिर 23 2077, ठिक मङ्सिर 23 2077मा यसरी यो चाहिँ नयाँ मापन भएको छ सगरमाथाको उचाइ 2077 साल मङ्सिरको 23 गते। कसले उचाइ लियो भन्दा नापी विभागले, नापी विभाग। त्यसैले हाइट लिने कुन हो? नापी विभाग हो है। यसरी तपाईँले कुरा बुझ्नुभयो। अग्लो पनि यहीँ रहेछ, यो पृथ्वीको अग्लो सगरमाथा, होचो पनि यहीँ रहेछ। यहाँ हेर्नुहोस्, पृथ्वीमा सबभन्दा होचो भाग भनेको इजरायलको नजिक रहेको मृत सागरको किनार। हेर्नुहोस्, यो विश्वकै सबैभन्दा होचो भाग इजरायल नजिक रहेको मृत सागरको किनार। ख्याल गर्नुहोस् है, यो विश्वमै सबैभन्दा होचो भाग। जाडो अन्टार्क्टिका भन्दा नै भर्खोनास हो र एकजना नरबहादुर एकजना उहाँले लेख्नु भएको छ। वास्तवमा तपाईँले गम्भीर कुरा लेख्नु भएको छ। जाडो अन्टार्क्टिकामा धेरै हुन्छ कि यो भर्खोयोनासमा धेरै हुन्छ भन्नुभयो। अब तपाईँ हेर्नु, जाडो र गर्मी केसँग रिलेटेड छ विचार गर्नुहोस्। यो मान्छेको जनजीवनसँग रिलेटेड छ है। तपाईँ जाडो, हामीलाई जब जाडो गर्मीको जब फिलिङ हुन्छ त्यतिखेर मात्रै यो कुरा आउँछ।
जसै भनौँ, तपाईँ सगरमाथाको शिखरमा जानुभयो, हिमाल चढ्न जाँदै हुनुहुन्छ है, हिमाल चढ्न जाँदै हुनुहुन्छ, जुनसुकै हिमाल भन्नुहोस्, किनभने नेपालीहरूले हिमाल चढ्नलाई गत वर्ष एउटा रेकर्ड नै राखे है। जाडो मौसममा हिउँदयाममा माउन्ट केटु शिखर कसैले चढ्न सकेका थिएन। गत वर्ष नेपालीहरूले चाहिँ यसरी 2021 को जनवरीमा चाहिँ माउन्ट केटु शिखर आरोहण गरे। त्यसैले हिउँदयाममा हैन माउन्ट केटु शिखर आरोहण गरेर विश्व कीर्ति मान्ने कायम गरे नेपाली आरोहीहरूले। अब सम्झिनुहोस् त, यो हिमाल चढिरहँदाखेरि तपाईँले साथीलाई फोन गर्दा के भन्नुहुन्छ? यार धेरै जाडो रहेछ हिमालमा भन्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँको हिमाल चढ्दाखेरि हिमालमा त हिउँ हुन्छ, त्यहाँ जाडो त हुन्छ, त्यसो कुनै अर्थै भएन, तर त्यहाँ मानव बस्ती हुँदैन। हेर्नुहोस्, सगरमाथामा छ र मानव बस्ती। त्यसैले अब अन्टार्क्टिका जानु होला, मलाई त धेरै जाडो भयो यार, होइन, सगरमाथाको शिखर चढ्नु भएको छ टुप्पोबाट साथीलाई के भन्नुहुन्छ, मलाई त धेरै जाडो भयो यार भनेर भन्नु भने कसले सुन्छ तपाईँको कुरा? तपाईँको त्यो सुन्न भनेर फोन गर्ने होइन नि। तपाईँले त सगरमाथा चढ्दाखेरि के रहेछ यसको अवस्था अनुभव पो सुनाउने हो। हो कुरो के भने त्यहाँ त हिउँको थुप्रो, त्यहाँ त जाडो हुन्छ नि, त्यसैले त्यहाँ मानव बस्ती छैन। मानव बस्तीसँग रिलेटेड हो जाडो र गर्मी। यो भर्खो यो नाशमा पनि के हुन्छ भन्दा यो मानव बस्तीसँग यो रिलेटेड छ यो। त्यसैले तपाईँले यसलाई चाहिँ तपाईँ ख्याल गर्नुहोस्। र यति कुरा मैले राखेँ। त्यसैले एसियालाई विषमताको महादेश किन भनियो भनेर भन्दा एउटा जलवायुमा भिन्नता छ, धेरै पानी पर्ने यतै, कम पानी पर्ने यतै, अर्को भौगोलिक रूपमा पनि यहाँ भिन्नता छ। अग्लो सगरमाथा पनि यतै छ, होचो भाग मृत सागर पनि यतै छ। ल हेर्नुहोस् त कस्तो अचम्म रहेछ। अनि त्यति मात्रै होइन, यो एसिया नै यस्तो खालको महादेश, यो दुनियाँको सबभन्दा ठुलो प्रायद्वीप पनि अरब प्रायद्वीप हो, यो एसियामै छ। हेर्नुहोस् है, विश्वकै ठुलो प्रायद्वीप अरब प्रायद्वीप यो दुनियाँको यही एसियामा छ भनेर सम्झिनुहोस्। त्यति मात्रै होइन, यो एसियालाई किन विषमताको भनियो भन्दा यो दुनियाँमा सबैभन्दा अग्लो र ठुलो पठार पनि एसियामै छ। ल हेर्नुहोस्, तपाईँलाई म यहाँ पठार भनेर म आउँदैछु, कहाँनिर छ यो स्क्रिनबाटै म देखाउँदैछु है। विश्वको सबैभन्दा ठुलो पठार, ठुलो अग्लो पठारलाई हामी पामिरको पठार भन्छौँ। हेर्नुहोस् है, विश्वकै ठुलो र अग्लो पठार कता पो छ, यतातिर कहाँ छ? पामिरको पठारलाई हामी रुफ अफ the world भनेर पनि हामी चिन्छौँ। र यहाँनिर छ हेर्नुहोस्, विश्वकै ठुलो र अग्लो पठार यहाँ हेर्नुहोस् त, जसलाई हामी पामिरको पठार भनेर यसरी भन्ने गर्छौँ। यो कति अग्लो छ भन्दा यहाँ हाम्रो साथीले लेखिसक्नु भएको छ, पामिरको पठार 5000, औसत 5000 मिटर यसको उचाइ छ। पामिरको पठारको औसत 5000 मिटर। यसको क्षेत्रफल कति छ भन्दा 2 लाख वर्ग किमीमा फैलिएको छ। त्यसैले के बुझ्ने भने विश्वकै ठुलो पठार, अग्लो पठार कुन हो भन्दा पामिरको पठार, जसलाई संसारकै छानो भनिन्छ, रुफ अफ the world भनेर भनिन्छ। एकजनाले सोध्नु भएको छ, सर प्रायद्वीप भनेको के हो भनेर। ठिक छ, तपाईँ बद्रीजी, गङ्गाजी, गौतम ठिक क्वेसन गर्नु भएको छ। यसरी क्वेसन गर्ने हो। प्रायद्वीप पेनिन्सुला, यसलाई हामी इङ्ग्लिसमा पेनिन्सुला भन्छौँ। वास्तवमा अब यो चाहिँ प्रायद्वीप भनेको तिनतिरबाट पानी, हेर्नुहोस् त, तिनतिरबाट पानी, एकातिर जमिनले घेरिएको भागलाई प्रायद्वीप भनिन्छ। तीन तर्फबाट पानी, एकातर्फ जमिनले घेरिएको भाग नै प्रायद्वीप हो। प्रदीप काफ्लेजीले अर्को एउटा क्वेसन गर्नुभयो यहाँनिर, सर पामिरको पठार 5002 हो कि 5000 हो? पामिरको पठारको एभरेज हाइट 5000 मिटर हो है, र यसको क्षेत्रफल 2 लाख वर्ग किमीमा फैलिएको छ। यही हो संसारको छानो।
पामिरको पठारलाई। र कहाँ छ भन्दा यो चीनको तिब्बतमा रहेको छ। अब सुन्नुहोस् है, चीनको तिब्बतमा रहेको छ। एकजनाको क्वेसन कति राम्रो आएको छ, एकदम तेज बहादुरजीले भन्नुभयो के हो पठार भनेर। एकदम ठिक सर। निरु पोखरेलजीले ल्याङ्ग्वेज को जू कुन हो सर? ए पख्नु पख्नु न, पख्नु न, तपाईँ हडबड किन गर्नु भएको हो? हामी एसिया पढिरहेछौँ, तपाईँ अर्कोतिर गइरहनु भएको छ। अर्कोतिर नजानुहोस्, एसिया नै हामी हेरिरहेछौँ। किनभने अब एकजना केही साथीले भन्नुभएको छ पठार भनेको के हो? पहिले पठारको हामी डिफिनेसनमा हेरौँ है। पठारलाई हामी इङ्ग्लिसमा प्लेट भन्छौँ, प्लेट है। यो भनेको अग्लो सम्म परेको भागलाई हामी पठार भनेर भन्छौँ। ठिक छ रश्मिता तामाङजी, मैले भनिसकेँ यो पृथ्वीमा अग्लो र सम्म परेको भागलाई नै हैन, हाइटमा छ, सम्म परेको भागलाई हामी के भन्छौँ भन्दाखेरि प्लेन एरिया हो तर हाइटमा रहेको। ठिक, एकजना साथीले यहाँ युवराज अर्यालजीले ठ्याक्कै भन्नुभएको छ, त्यही हो प्लेट। अग्लो सम्म परेको भागलाई हामी प्लेट पठार भन्छौँ। उच्च सम्म परेको भाग, ठिक सरस्वतीजी, उच्च सम्म परेको भागलाई नै पठार भनिन्छ। अब मलाई भन्नुहोस् तपाईँहरू, यो एसियामा ल्यान्डलक कन्ट्रीहरू कतिवटा छन् ल भन्नुहोस्, मलाई आन्सर दिनुहोस् त। एसियामा भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? ठिक 12वटा छन्। 12वटा भूपरिवेष्टित राष्ट्रहरू एसियामा रहेका छन्। 12, हेर्नुहोस् है, 12 ल्यान्डलक कन्ट्री यसरी एसियामा छ। जसमध्ये 12 मध्ये सबैभन्दा ठुलो कुन हो ल भन्नुहोस्? सबैभन्दा ठुलो कजाकिस्तान। ठिक, हेर्नुहोस् है, यो विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो कजाकिस्तान। यहाँ हेर्नुहोस् त, कजाकिस्तान यो दुनियाँमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। यो एसियाको मात्रै होइन कि विश्वकै ठुलो भूपरिवेष्टित देश चाहिँ यहाँ हेर्नुहोस् त कजाकिस्तान। यहाँ हेर्नुहोस्, मैले यहाँनिर राखेको छ, स्क्रिन सेयरबाटै मैले देखाएँ। यो दुनियाँमा सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकिस्तान हो। एसियाको मात्रै ठुलो होइन, यो विश्वकै ठुलो कजाकिस्तान। अब मलाई भन्नु, सानो कुन हो? एसियामा सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र, ठिक सानो आर्मेनिया। कति राम्रो विमलाजीले, दीपक काफले, ल हेर्नु, सबैभन्दा सानो एसियाको भूपरिवेष्टित राष्ट्रलाई हामी के भन्छौँ? आर्मेनिया। यहाँ हेर्नुहोस्, आर्मेनिया सबैभन्दा सानो रहेछ, सानो ल्यान्डलक कन्ट्री है। ठुलो कजाकिस्तान, सानो आर्मेनिया। अब मलाई भन्नुहोस्, के भन्नुहोस् भने एसियाको सबभन्दा ठुलो देश कुन हो? एसियामा सबैभन्दा ठुलो चाहिँ चीन, सबभन्दा ठुलो चाइना, यो त मैले भन्नै परेन, सबैभन्दा ठुलो चाइना हो। सबैभन्दा सानो एसियाको मालदिभ्स, सानो मालदिभ्स। यो दुईटै दृष्टिकोणले जनसङ्ख्यामा ठुलो पनि चीन नै हो, जनसङ्ख्यामा सानो पनि चीन नै हो, क्षेत्रफलमा ठुलो पनि चीन नै हो, जनसङ्ख्यामा ठुलो पनि चीन नै हो। त्यसैले जनसङ्ख्या र क्षेत्रफलमा दुवै दृष्टिकोणले ठुलो र साना देश चीन र मालदिभ्स हुन् भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। र यसरी मैले र यी कुरा मैले भने। अर्कोमा जाउँ, एसियाको घाँसे मैदानलाई के भनिन्छ ल भन्नुहोस्। एसियाको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। यहाँ हेर्नुहोस्, एसियाको घाँसे मैदान स्टेप्स। यहाँ हेर्नुहोस् त, स्टेप्स भनेर भनिन्छ। एसियाको घाँसे मैदानलाई हामी स्टेप्स भनेर भन्छौँ। यसरी के बुझ्नु पर्यो भने नि, हामीले एसिया महादेश पढिरहँदाखेरि तपाईँलाई मैले फेरि एकचोटि सर्र म भने एसियाको के हो भनेर। एसिया यस्तो खालको महादेश हो जो जनसङ्ख्या, क्षेत्रफल, जनघनत्व तिनै दृष्टिकोणले सबभन्दा ठुलो हो। यसैलाई मानिसहरूको घर भनिन्छ।
किनकि यहाँ विश्वको कुल जनसङ्ख्याको 60.5% जनसङ्ख्या एसियामै छ र एसियालाई नै भौगोलिक रूपमा कान्छो पनि भनिन्छ र यसैलाई विषमताको महादेश पनि भनिन्छ। एसियालाई नै विषमताको महादेश, किनकि अग्लो शिखर यहीँ छ, होचो भाग पनि यहीँ छ, धेरै पानी पर्ने पनि यहीँ छ, कम पानी पर्ने पनि यहीँ छ, विश्वकै अग्लो र ठुलो पठार पामिरको पठार पनि यहीँ छ, विश्वमै धेरै जाडो हुने रुसको साइबेरिया स्थित भर्खोयोनास पनि यहीँ छ। ल हेर्नुहोस् त, र यसरी यहाँ विश्वकै अग्लो र फराकिलो पठार पामिरको पठार पनि यहीँ छ, विश्वकै ठुलो प्रायद्वीप अरब प्रायद्वीप पनि यहीँ छ। यसरी मैले भने र एसियाको ठुलो देश चाइना, सानो देश मालदिप्स, जनसङ्ख्यामा पनि ठुलो चाइना, जनसङ्ख्यामा पनि सानो मालदिप्स। र यहाँ 12वटा ल्यान्डलक कन्ट्रीहरू छन्। 12 ल्यान्डलक कन्ट्रीमा सबभन्दा ठुलो कजाकिस्तान, जो विश्वकै सबभन्दा ठुलो ल्यान्डलक कन्ट्री हो, र सबभन्दा सानो एसियाको सानो ल्यान्डलक कन्ट्रीमा आर्मेनिया रहेको छ। र यहाँको घाँसे मैदानलाई हामी स्टेप्स भनेर भन्छौँ। र एसियाको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द महासागर रहेको छ। सर यसरी रुसको भर्खोन्यास कसरी एसिया हो? यो साइबेरिया एसियामै पर्छ। फेरि तपाईँलाई सर रुस ठुलो होइन र यस्तो तपाईँ अलिकति कन्फ्युज आयो, मैले कुरो बुझिसकेँ र म यसमा गएँ। ख्याल गर्नुहोस्, यो रुसलाई एसियामा किन राखिएन भन्दा रुसको राजधानी मस्को भएको हुँदा उता मस्को कहाँ छ? युरोपमा छ। त्यसैले रुसलाई युरोपमै राखिन्छ, मस्को युरोपमा भएको हुँदा। ख्याल गर्नुहोस् है, तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने यो एसिया र युरोपमा दुईटा महादेशमा फैलिएका दुईवटा देश छन्। ख्याल गर्नुहोस् है, एसिया र युरोप दुईटै महादेशमा फैलेका दुई देश, एउटा रसिया, रसिया कस्तो छ भन्दा यो एसियामा पनि छ, युरोपमा पनि छ। एउटा रसिया हो, अर्को हो टर्की। ख्याल गर्नुहोस् है, टर्की। त्यसैले टर्की के बुझ्नु भने यो दुईटा महादेशमा फैलेका, एसिया र युरोप दुईटै महादेशमा फैलिएका यसरी दुईवटा देश छन्। त्यो एउटा रसिया हो, अर्को टर्की हो। ख्याल गर्नुहोस् है, यो दुईटै महादेशमा, एसियामा पनि युरोपमा पनि, दुईटै महादेशमा यिनीहरू फैलिएका छन् है। अब विश्वमा सबभन्दा धेरै गर्मी हुने त अहिले चेन्ज भएको छ। गर्मी हुने भनियो भने यो नर्थ अमेरिकामा छ, डेथ भ्याली भन्छौँ, क्यालिफोर्नियामा छ है। चुडामणिजी, हामी त्यसलाई पछि नर्थ अमेरिकामा हामी हेर्छौँ ल, नर्थ अमेरिकामा हेर्छौँ। र एसियामा चाहिँ 48वटा देश रहेको मानिन्छ है। अब कतै कतै तपाईँले भनेको 50 पनि होला, किनभने यो अलिकति फरक फरक कुरा छ। जस्तै ताइवानलाई तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, ताइवान, हङकङ, मकाउलाई के भन्नुहुन्छ? पश्चिमाहरू के भन्छन्? यो छुट्टै राष्ट्र हो भन्छन्। चीन के भन्छ? मेरै हो भन्छ। एकदमै विवाद छ क्या यही आधारमा चाहिँ। र मृत सागरको गहिराई कति हो सर? ठिक, मृत सागरको गहिराई तपाईँलाई 392, यहाँ 392 मिटर मानिन्छ समुद्री सतहबाट, 392। कतै कतै यो 422 पनि लेखिएको छ। पछिल्लो पटक वेबसाइटले ठिक देवीलाल पौडेलजी तपाईँले यो पनि पाउनुभयो, पहिले 392 थियो मृत सागरको किनार समुद्री सतहबाट यति गहिराई छ भनेर, पछिबाट 422 पनि पाइयो वेबसाइटले। त्यसैले यो फरक फरक रह्यो। स्क्रिन पनि देखाउँदै गर्नु न, स्क्रिन पनि देखाइरहेको छु त म, कहाँ देखाएको छैन ल भन्नुहोस् त, देखाइरहेछ हेर्नुहोस् न, एसियाको यही होइन र, अब के देखाउने र होइन। रुसमा म्याप हेरौँ गुरुजी, एकपटक रुसलाई म्यापमा हेरौँ न। सम्झना थापा 422, ए 422, 392 पनि लिइन्छ है। ल अब हामी तलतिर यसो हेर्छौँ, यसको हेर्नुहोस् त, एसियाको ठुलो होइन मरुभूमिको बारेमा हामी पढ्छौँ है। तपाईहरुलाई फेरि यो मरुभूमि, अग्लो शिखर, नदी, ताल हैन, अक्षांश देशान्तर भन्नुभयो हो, यो चाहिँ हामी अर्कै शीर्षकमा पढ्छौँ है। उमा अधिकारीजी, सरस्वतीजी, तपाईहरुलाई मैले के भने हामी अहिले यहाँ पढिरहँदा नदीको बारेमा, हिम नदीको बारेमा, तालको बारेमा हैन, अनि पर्वत श्रृङ्खला यो बारेमा, मरुभूमि बारेमा पढेकै छैन। यसको अर्कै शीर्षकमा हामी पढ्नेछौँ। अब यस्तो छ, तेज बहादुरजीले भन्नुभयो 392 र 422 कुन पढ्ने? तपाईँले के पढ्ने भने पहिले 392 मानिँदै आएकोमा पछिल्लो पटक 422 पनि आयो र यो तपाईँले चिनो लाउने हो हैन, कतै कतै 422 पनि छ भन्ने यो चिनो लाउने विषय हो नि त। पहिलो पेपर त तपाईँले लेख्ने होइन नि, एक्जाममा त दुईटा मध्ये एउटा आउने हो। 392 पनि 422 दुइटै आउँदैन हेर्नु, किनभने विवादित प्रश्नहरूको आन्सर के अरे आन्सर सिट सबै विवादित कुरा राखिँदैन, एउटा मात्रै राखिन्छ। त्यसैले 392 पनि र 422 यो दुइटै तपाईँको अप्सनमा रहँदैन, त्यसैले सजिलो छ। र अरुण उपत्यकाको गहिराई कति हो सर? अरुण उपत्यका वास्तवमा यो दुनियाँमा सबभन्दा गहिरो उपत्यका, जो 8391 मिटर यसको गहिराई छ। अरुण भ्याली हेर्नुहोस् त कति गहिरो रहेछ, यति 8391 मिटर गहिरो छ। ख्याल गर्नुहोस् है, यसरी तपाईँले यसलाई बुझ्नु पर्यो। र अरुण भ्याली समुद्री सतहबाट यो 457 मिटर के छ भन्दा यो उचाइमा रहेको छ समुद्री सतहबाट। स्क्रिनसट लिने गरी कहाँदेखि नापिन्छ? यो चाहिँ समुद्री सतहबाट नाप्दाखेरि 457 मिटर उचाइ छ। यहाँ हेर्नुहोस् त, समुद्री सतहबाट 457 मिटर उचाइमा छ। सगरमाथाको शिखरबाट नाप्नुभयो भने यो अरुण भ्याली चाहिँ 8391 मिटर गहिरो छ। सगरमाथाको शिखरबाट यति गहिरो छ, 8391 गहिरो छ सगरमाथाको शिखरबाट। समुद्री सतहबाट भनियो भने 457 मिटर उचाइमा छ अरुण भ्याली। ल, अब तपाईँले यी कुराहरू थाहा पाउनुभयो। ल, यसो हामी जाउँ। अब जाउँ एकछिन, हामी कहाँ जाउँ भने, कहाँ जाउँछौँ भने अब हामी अफ्रिका महादेशतिर प्रवेश गर्छौँ। अफ्रिका महादेशमा हामी हेरौँ त के रहेछ। ल भन्नुहोस्, यो अफ्रिका महादेश क्षेत्रफलको हिसाबमा यो चाहिँ के हो भन्दाखेरि दोस्रो ठुलोमा पर्छ है। क्षेत्रफलको हिसाबमा यो दोस्रो ठुलोमा पर्छ र अन्धगल्छिनी सगरमाथाबाट नापेको होइन, त्यो शिखरबाट, त्यहाँ नजिकमा रहेको शिखरबाट नापेको हो, जहाँ अन्नपूर्ण र धौलागिरी हिमाल छ। एकजना साथीले राम्रै क्वेसन गर्नुभएको छ हाम्रो, सुन्नुहोस् है तपाईँहरू, कुशल बस्नेतजीले कति राम्रो क्वेसन गर्नुभयो। अन्धगल्छिनी सगरमाथाबाट नापेको हो भन्नु छ, होइन। अन्धगल्छी विश्वकै सबभन्दा गहिरो गल्छी, ख्याल गर्नुहोस्, यो दुनियाँमा हेर्नुहोस् त सबैभन्दा गहिरो गल्छी मैले यहाँनिर राखेको छ। यो दुनियाँकै सबभन्दा, यहाँ हेर्नुहोस्, सबैभन्दा गहिरो गल्छी अन्धगल्छी। यसलाई चाहिँ काली गण्डकी नदीले बनाएको गल्छी हो। हेर्नुहोस् है, काली गण्डकी नदीले बनाएको गल्छी अन्धगल्छी। यो कति गहिरो छ भन्दा यो 6967 मिटर, यहाँ हेर्नुहोस्, 6967 मिटर यो गहिरो छ है। कहाँ छ यो? म्याग्दी जिल्लामा छ। अन्धगल्छी म्याग्दी जिल्लामा रहेको छ, काली गण्डकी नदीले बनाएको, र यो दुईटा हिमालको बिचमा छ, एउटा धौलागिरी हिमाल, अर्को अन्नपूर्ण हिमाल। धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा रहेको गल्छी हो। यही दुईटा हिमालको हाइटबाट लिएको, धौलागिरी हिमालको हाइटबाट यसो गहिराई लिएको हो, जस अनुसार यो कति गहिरो रहेछ त 6967 मिटर गहिरो छ। झन्डै झन्डै यो 7 किलोमिटर यो गहिरो छ। हेर्नुहोस्, त्यसैले विश्वकै गहिरो गल्छी अन्ध गल्छी भनेर तपाईँले ख्याल गर्ने है। ल, अब म अगाडि बढेँ। म कहाँनिर गएँ भने दाना भन्ने ठाउँ, ठिक। यसरी हामी यसलाई अगाडि बढ्छौँ। अब हामी कहाँनिर जान्छौँ भने नि तपाईँहरूलाई एकचोटि हामी अगाडि बढौँ। अफ्रिका महादेशतिर हामी प्रवेश गर्छौँ। यो अफ्रिका महादेश दोस्रो ठुलो महादेश, क्षेत्रफलमा दोस्रो, जनसङ्ख्यामा पनि दोस्रो, तर जनघनत्वमा तेस्रो, अघि मैले भनिसकेको छ है। त्यसैले यो यसैलाई हामी के भन्छौँ भन्दा कालो महादेश, यही हो कालो अँध्यारो। ख्याल गर्नुहोस् है, अफ्रिकालाई नि हामी कालो अँध्यारो महादेश भन्छौँ। यसले कति पर्सेन्ट ओगटेको छ ल भन्नुहोस्, ल भन्नुहोस् त कति पर्सेन्ट? इन्द्र बहादुर खत्रीजी, समुद्रभित्रको पर्वतमाला तपाईँलाई अहिले किन चाहियो? तपाईँले अलि बढी अनावश्यक यो लेखिरहनु भएको छ। पर्वतमालाकै शीर्षकमा हामी पढ्छौँ, काडी लिएर लेख हो। ख्याल गर्नुहोस् है इन्द्रजी, तपाईँ एउटा विषय पढिरहँदा अर्को क्वेसन सोध्ने तपाईँको ट्र्याक पनि त मिलेन नि। काडीलेरा लेक हो, काडीलेरा पर्वत हो जो हिन्द र प्रशान्त महासागरको बिचमा छ। 8000 फिट यो समुद्रको पिँधबाट उठेको छ है। त्यसैले तपाईँहरू आवश्यक क्वेसनमा मात्रै जानुहोस् ल, अनावश्यकतिर जानुभयो भने समय मात्रै बर्बाद हुन्छ, किनभने त्यही शीर्षकमा हामी पढ्ने हो नि त, त्यही शीर्षकमा। त्यसैले अफ्रिका महादेशले कुल एरियामा कति पर्सेन्ट अकुपाई गर्छ भन्दा यसले 20 दशमलव, हेर्नुहोस् है, 20 दशमलव यसले 35% एरिया अकुपाई गर्छ। कुल स्थलभागको 20.35% अकुपाई गर्छ र यसैलाई के भनिन्छ? कालो अँध्यारो भनिन्छ। हेर्नुहोस् है, तपाईँलाई म आएँ, कालो अँध्यारो भनेको यही हो। तपाईँ के डार्क कन्टिनेन्ट भनेको यो के, किन कालो भन्यो भन्दा यो पिछडिएको छ। हेर्नु त, डार्क कन्टिनेन्ट भनेको अँध्यारो महादेश भनेको चाहिँ यो सबै दृष्टिकोणले पिछडिएको छ। हेर्नुहोस्, किनभने मान्छे पनि काला जातिका धेरै यहीँ छन् होइन, थाहा छँदैछ, धेरै काला जातिका मान्छेहरू अफ्रिका महादेशमै छन्। त्यति मात्रै होइन, धेरै गरिबी भएको महादेश पनि, धेरै गरिबी, धेरै भोकमरी, धेरै अशिक्षा, धेरै बेरोजगारी मान्छे यहीँ त छन् नि, बेरोजगार पनि यहीँ छ है धेरै। र राजनीतिक द्वन्द्व पनि धेरै भएको यही, धेरै राजनीतिक द्वन्द्व भएको पनि महादेश यही हो। एकजनाले लेख्नुभयो तातो महादेश पनि यही हो। एकदमै यसैलाई हामी हट कन्टिनेन्ट भन्छौँ, तातो महादेश भनेर चिनिने यही हो। उच्च समस्थली महादेश पनि यही हो, यसैलाई हामी उच्च समस्थली महादेश भन्छौँ। हेर्नुहोस् है, म एकचोटि विशेषतामा सर्र गएँ। यति बुझ्नुहोस् कि यसले 20.35% भूभाग ओगटेको छ, 20.35। ख्याल गर्नुहोस् है, यही महादेशलाई हामी भन्छौँ संसारको चिडियाखाना। यही हो जू, संसारकै चिडियाखाना। अघि एकजनाले भन्नुभएको थियो भाषिक विविधता भएको, यहाँ आइसक्यो, भाषिक विविधता भएको महादेश यही हो, संसारकै चिडियाखाना यही हो। र दुर्लभ, यहाँ हेर्नुहोस्, दुर्लभ पन्छी कल्की, यो दुर्लभ हो है, दुर्लभ जातको पन्छी कल्की पाइने पनि यही हो। हेर्नुहोस् है, यसैलाई हामी दुर्लभ चरा कल्की पाइने महादेश पनि भन्छौँ। यो अरू ठाउँमा पाइँदैन। र यसरी संसारको चिडियाखाना पनि यही नै हो, यसैलाई संसारको चिडियाखाना भनिन्छ। र यो बुझ्नुहोस् कि भूमध्य रेखाले बीच भागमा काटेर गएको महादेश यही हो। कहिलेकाहीँ सोध्छ भूमध्य रेखाले बीच भागमा काटेर गएको महादेश कुन हो भनेर सोध्छ, यही हो, यसैलाई बीच भागमा काटेर गएको छ। अब के बुझ्नु भने यही महादेश यस्तो खालको महादेश हो, मानव सभ्यताको सुरुवात यही महादेशबाट भयो। ल हेर्नुहोस्, हाम्रा पुर्खाहरू पहिले यही महादेशमा थिए। ल हेर्नुहोस् है, जहिले मानव सभ्यताकै सुरुवात अफ्रिका महादेशबाट भएछ भनेर सम्झिनुहोस्। त्यति मात्रै होइन कि सुन र हिरा खानी धेरै पाइने महादेश पनि यही हो। ल हेर्नुहोस्, सुन र हिरा खानी प्रशान्तजीले लेखिसक्नुभयो, सुन र हिरा खानी धेरै पाइने पनि महादेश यही हो। साथै साथै हामी भनिरहेछौँ, साथै यो यस्तो खालको महादेश हो कि उच्च समस्थली भनेर चिनिने महादेश पनि यही हो। यहाँ हेर्नुहोस्, उच्च समस्थली यसैलाई भन्छौँ है। यसरी उच्चसम्म परेका भाग धेरै छन्, त्यसैले यसलाई हामी उच्च समस्थली भनेर पनि चिन्छौँ। तातो महादेश पनि यही हो, हट कन्टिनेन्ट। हेर्नुहोस्, अघि पनि मैले भने तातो महादेश यसैलाई हामी भन्छौँ। मिश्रको पिरामिड पनि यहीँ छ, ठिक होइन? अरू मरुभूमिहरू यताउति त हाम्रो पढ्न बाँकी नै छ होइन, ठुलो मरुभूमि पनि यही महादेशमा छ, ठिकै भन्नु। र यसरी सुन र हिरा खानी प्रचुर मात्रामा पाइने पनि यही महादेश रहेछ। यसरी हामीले तपाईँलाई विशेषता, सबभन्दा पहिले यसको विशेषता हेर्ने क्रममा के भन्यो भने यो महादेश क्षेत्रफलमा दोस्रो ठुलो महादेश, जनसङ्ख्यामा पनि यो दोस्रो धेरै जनसङ्ख्या भएको यही हो, तर जनघनत्वमा यो तेस्रो ठुलो महादेश हो। फेरि मैले रिपिट गर्दैछु। र यही महादेशलाई हामी के भन्छौँ? कालो अँध्यारो महादेश यसैलाई भनिन्छ। र यही महादेशलाई संसारकै चिडियाखाना भनिन्छ। दुर्लभ चरा कल्की जातको चरामा पाइने महादेश यही हो, दुर्लभ चरा भनेर मैले भने। र भूमध्य रेखाले 20 भागमा काटेर गएको महादेश पनि यही हो। हेर्नुहोस् है, यस्ता कुरा मैले तपाईँलाई भने। उच्च समस्थली महादेश यही हो, मानव सभ्यताको सुरुवात भएको यही हो, तातो महादेश यही हो है। यी कुरा मैले भने। तर के बुझ्ने भने यसले 20.35% टोटल यसले ओगट्छ। र यहाँको घाँसे मैदान एकजनाले सोधिराख्नु भएको छ, आउँछ, पालो आउँछ। घाँसे मैदान भेल र सावाना दुईटा छ यहाँ। यहाँको घाँसे मैदानलाई यहाँ हेर्नुहोस् त, घाँसे मैदानलाई हामी के भन्छौँ भन्दा भेल र साभाना भनेर पनि चिनिन्छ, भेल र साभाना है। यी कुरा मैले तपाईँलाई राखेँ र आज यति कुरा राखेँ। भोलि यही महादेशका बाँकी कुरामा हामी छलफल गर्नेछौँ र तपाईँहरूले सुनिदिनु भयो र सुनिदिएकोमा यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु। र भोलि हाम्रो चाहिँ यही 5:15 हाम्रो भेट हुनेछ। हामी टाइममै जोड्यौँ र अनि यसरी नै हामी छलफल गर्नेछौँ र छलफल गर्नेछौँ। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूको सक्रिय सहभागिताका लागि हार्दिक हार्दिक धन्यवाद छ। हामी अफ्रिका महादेशकै बाँकी कुरामा हामी छौँ भनेर तपाईँहरू सम्झिनुहोस्। त्यसैले हामी स्लोली गइरहेछौँ, तपाईँले नबुझ्ने भन्ने कुरा केही छैन। र अहिले हामी पढेका कुरामा ताल, नदी, पर्वत यी केही विषय छोका छैनौँ, हामी त्यही शीर्षकमा चर्चा गर्नेछौँ। अहिले मात्रै केही मुख्य विषयहरू हेरिरहेछौँ। ल, thank you very much. तपाईँहरूसँगको भोलि फेरि पनि हाम्रो भेट हुने नै छ भन्ने आशाका साथ म अहिले बिदा भएँ। पुनः यहाँहरूलाई धन्यवाद दिँदै म अहिले छुट्टिएँ। Thank you all of you, thank you all of you.